यो कुरालाई कसरी लिनुहुन्छ अहिले आएर? किनकि अब झन् तपाईँलाई गिजाइरहेको भनौँ न, त्यसरी प्रशंसा गर्नु हुन्थेन भन्थे, तपाईँले रङ गरे जस्तो लाग्छ तपाईँलाई?
रङ र राइट भन्दा पनि जस्तो यो मेरो मैले यो बिचमा जे किसिमको घटनाक्रम भोगिरहेको छु यसले चाहिँ समग्र जनताको अहिलेको वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण कस्तो भइरहेछ, जनताहरू कति निराश भइसकेरहेछन्, हाम्रो राजनैतिक कति अस्थिर भइसकेको रहेछ र हामीले हाम्रो समाजलाई कति अराजक बनाइसकेका रहेछौँ भन्ने कुराको चाहिँ अनुभूति गर्ने मौका पाएँ म माध्यमबाट। किनभने हामीले बाहिर बाहिर त यो भएन, नेताहरूलाई गाली गर्थ्यौँ, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर। तर मैले यसपालि चाहिँ म आफ्नै माध्यमबाट म आफैले त्यो कुरा अनुभव गरेर चाहिँ अब राम्रो भन्नेहरू चाहिँ सायद सोसियल मिडियामा नआउनु भएको हो कि अथवा के हो थाहा भएन होइन, तर म माध्यमबाट चाहिँ जनताको निराशा पोख्ने एउटा ठाउँ भयो भनौँ न। त्यो कुराले चाहिँ जनताहरूले अझै आफ्नो कुराहरू सरकारप्रतिको गुनासो, कुनै एउटा सरकारको नेतृत्व गरिरहनु भएको व्यक्तिप्रतिको आक्रोश चाहिँ म माध्यमबाट पोख्ने मौका पाउनुभयो। सो मलाई सुरु सुरुमा चाहिँ 2-3 दिन 3-4 दिनसम्म चाहिँ मलाई एकदमै एकदमै गाह्रो भयो भनौँ न मैले, किनभने यत्रो वर्षदेखि जनताको शुभेच्छा अथवा दर्शकहरूको माया शुभेच्छा पाइरहेको र केही हदसम्म चाहिँ आफ्ना सिर्जनाहरू मार्फत उहाँलाई सुसूचित गर्ने, इन्टरटेन गर्ने मौका पाइरहेको र त्यो एकदमै धेरै माया पाइरहेको भएर चाहिँ मलाई यो यसपालिको घटनाले चाहिँ साँच्चीकै मैले उहाँहरूको जानी नजानी चाहिँ मन दुखाएँ एउटा कलाकारको रूपमा भन्ने लागेको छ। अब विचारका हिसाबले चाहिँ मैले व्यक्त गरेको कुरा कति सही थियो, कति सही थिएन, सत्य थियो असत्य थियो भन्ने कुराको प्रोसेस चाहिँ मैले अहिले गर्न सकिरहेको छैन होइन, एकदम इमान्दार साथ भन्नुपर्दा। किनभने मैले भनेका कुराहरू एउटा व्यक्तिका रूपमा हेर्ने हो भने चाहिँ त्यो यात्रा देखिन्छ, त्यो सङ्घर्ष देखिन्छ, तर त्यो सफलता देखिन्छ, त्यो जर्नी देखिन्छ, त्यहाँदेखि यहाँसम्मको जुन एउटा व्यक्तिलाई मात्र केलाएर हेर्ने हो भने चाहिँ देखिन्छ। तर एउटा कार्यकारी पदमा भएको मान्छेले चाहिँ कति प्रगति गर्यो भन्दा पनि देशका लागि कति योगदान गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म अन्य फोरमहरूमा जाँदाखेरि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। तर म जुन कार्यक्रममा गएको थिएँ त्यहाँनिर चाहिँ पुस्तक विमोचन कार्यक्रम थियो, कुनै राजनीतिक कार्यक्रम थिएन, कुनै दलीय कार्यक्रम थिएन र एउटा व्यक्तिको यात्राको बारेमा सबैजनाले बोल्नुभएको थियो। त्यही प्रसङ्गमा चाहिँ अलिकति आफू भाषा शैलीमा काम गर्ने भएको हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ मिठो गरेर, त्यसलाई अलिकति बढाइ चढाइ गरेर अथवा आफूले अनुभव गरेका कुरालाई चाहिँ सिलसिलाबद्ध तरिकाले त्यो कार्यक्रमको प्रकृति अनुसार, कार्यक्रमको नेचर अनुसार मैले त्यहाँ व्यक्त गरेको थिएँ। र त्यहाँ मैले व्यक्त गरेको कुरालाई चाहिँ मैले त्यो सार्वजनिक ठाउँमा मैले गलत बोलेँ भन्ने कुरा चाहिँ म भन्न चाहन्न, किनभने त्यो जे कुरा थियो, जे प्रसङ्ग थियो त्यो ठिकै नै थियो, तर त्यो कुरा महत्त्वपूर्ण चाहिँ होइन। मैले जे यो समयमा त्यो कोही व्यक्तिले कति प्रगति गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको समयमा चाहिँ कसले देशको लागि कति योगदान दियो र यो देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो महसुस चाहिँ मलाई अहिले भइरहेको छ र म जनतासँगै छु।
तपाईँलाई त्यो प्रशंसाले चाहिँ पछुतो लाग्यो कि लागेन? प्रशंसा गरेर चाहिँ पछि जुन पब्लिक रिभ्यूहरू आउन थाल्यो नि तपाईँको फिल्मप्रति पनि अब ब्यान गर्नुपर्छ भन्ने टाइपका कमेन्टहरू देख्दाखेरि चाहिँ त्यो प्रशंसा गरेकोमा पछुतो लाग्यो कि लागेन?
त्यो समय, यो समय चाहिँ प्रशंसा गर्ने समय होइन, यो समय चाहिँ खबरदारी गर्ने समय हो भन्ने चाहिँ लाग्यो मलाई। मैले प्रशंसा गरेकोमा भन्दा पनि यो समय कसैलाई अथवा हाम्रो जो कार्यकारी पदमा हुनुहुन्छ, जब विभिन्न दलका नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री केपि ओलीज्यू होस् अथवा अरू कोही पनि हुनुहुन्छ, उहाँहरूको यो प्रशंसा गरेर उहाँलाई फुर्काउने समय भन्दा पनि उहाँलाई खबरदारी गरेर होइन, अझ हाम्रो जस्तो अलि धेरै आवाज सुनिने मान्छेहरूले त झन् उहाँलाई प्रश्न सोध्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने नै हो। र त्यसको लागि म सधैँ सचेत छु। मैले प्रशंसा गर्न मान्छेले प्रश्न पनि गर्न सक्छु, त्यो कार्यक्रमको प्रकृति फरक थियो। र आज यो फोरमबाट चाहिँ अहिले जुन किसिमको देशको निराशा छ, जुन मैले गाली खाइरहेको छु, यो गाली मेरो लागि होइन, यो सबै गाली पोको पारेर म सम्बन्धित निकायमा बुझाउन चाहन्छु। त्यही नै हो।
अब चैत 22 आउने वसन्तमा कतिको खबरदारी गर्नुभएको छ त?
त्यसमा पनि मेरो सिर्जनालाई हेर्नुहुन्छ भने म कहिल्यै पनि कसैको विरुद्धमा, सरकारको विरुद्धमा, यो विरुद्धमा भन्ने छैन। मेरो सिर्जनाको चाहिँ मान्छेहरूको सोचको, मान्छेहरूको चेतनालाई लिएर मैले काम गरिरहेको छु। अहिले पनि जस्तो नीतिहरूको विरुद्धमा काम गर्ने, व्यवस्थाको विरुद्धमा सिर्जना गर्ने अलग कुरा भयो। मेरो चाहिँ मान्छेका सोच्ने तरिकाहरू, मान्छेका चेतनाहरूलाई आधार मानेर मैले काम गरिरहेको हुन्छु। सो यो वसन्त पनि बिचमा बसेर काम गरेको छ। यसले तत्त यो त्यो समयमा राज्य व्यवस्था कस्तो थियो, अहिलेको गणतन्त्र स्थापनापछि पनि राज्य व्यवस्था कस्तो छ, त्यसले हाम्रो जीवनलाई प्रभाव पारिरहेको छ कि छैन भन्ने कुरा पनि देखाएको छ। र एट the same time हामी बाँचिरहेको समाजका मान्छेहरूको चेतना कस्तो छ, कस्तो समाजमा हामी हुर्क्यौँ भन्ने कुरा पनि देखाउन खोजेको छ। सो एकचोटि वसन्त हेरिदिनु अनुरोध गर्न चाहन्छु।